युरोपियन एसोसिएसन अफ सोसियल एन्थ्रोपोलोजिस्टहरूको त्यो जर्नलले के भन्छ भनेर भन्दाखेरि अक्टोथन्सको कुरा गर्छ, इन्डिजिनस पिपुल्सको मात्रै कुरा गर्दैन। इन्डिजिनस पिपुल्स भनेका सीमान्तीकरण, मार्जिनलाइजेसनमा म्यासिभली मार्जिनलाइजेसनमा भएका, आफ्नो टेरिटोरियल कन्सन्ट्रेसनबाट पनि डिस्प्लेसमेन्ट भएका एकातिर भने, अर्को चाहिँ टेरिटोरियल कन्सन्ट्रेसनमा एउटा लोकेसनमा बसोबास गरेका मानव समुदाय, तर उनीहरूमा एउटा फियर छ। त्यो फियर भनेको के हो भने सायद भविष्यमा हामी मार्जिनलाइज हुन्छौँ होला, यस्तै परिपाटी रह्यो भने भविष्यमा हामी अत्यन्त सीमान्तकृत भएर जान्छौँ होला। तिनीहरू पनि अक्टोथन्स भन्दाखेरि आदिवासीभन्दा अक्टोथन्सहरू मोर कन्सन्ट्रेटेड, आफ्नो ट्रेडिसनल टेरिटोरीमा, परम्परागत भूमिमा मोर कन्सन्ट्रेटहरूलाई चाहिँ अक्टोथन्स भन्छ, अक्टोथन्स भन्दो रहेछ। अनि यी कुराहरू हामी आदिवासी हुनुपर्ने किन, नहुँदा के हुन्थ्यो? के आयो भने जब युरोपियनहरू 14औं शताब्दीको पूर्वार्धमा अमेरिकामा आए, युरोपियनहरू अस्ट्रेलियामा पुगे, क्यानाडामा पुगे, न्युजिल्यान्डमा पुगे, उनीहरूले त्यहाँको आदिवासीको कत्लेआम गरे, सबै मारिदिए। दसौँ मोर देन 10 मिलियन पपुलेसन भएको अमेरिकामा त्यतिखेरको कुरो लगभग 5-7% मात्रै आदिवासीहरू बाँकी रहे। आदिवासीहरूमाथि त्यत्रो ठुलो कत्लेआम युरोपियनहरूले गरे। आज अगस्त 9 मा हामी लिम्बूहरू, तमुहरू, तामाङ, राईको कुरा त परै छोडिदिउँ, अहिले अमेरिकामा व्यापक ठुलो कार्यक्रम भइराखेको छ। उनीहरूले के भन्दैछ? Christopher Columbus was the rapist. Christopher कोलम्बसको पुतला जलाउँदैछ आज उनीहरूले। अमेरिका पत्ता लगाउने क्रिस्टोफर कोलम्बसलाई अहिले इन्टायर अमेरिकामा, नर्थ अमेरिका, साउथ अमेरिकामा पुतला जलाइँदैछ। हाम्रो अवस्था, एसियाको अवस्था, नेपालको अवस्था र वेस्टर्न वर्ल्ड, वेस्टर्न हेमिस्फियरको अवस्था चाहिँ फरक कुराहरू छ। हामी कस्तो अवस्थामा छौँ त भन्दाखेरि युरोपियनहरूको कोलोनीभित्र, युरोपियनहरूको औपनिवेशिक रेजिम शासनकालमा हामीले जीवन गुजार्नु परेन होला। लिम्बुवानमा गोर्खाले अतिक्रमण गर्दाखेरि कति मरे, माझ किराँतमा कति मरे, वल्लो किराँतमा कति मरे, तमुवानमा कति मरे, कथाहरू, इतिहासहरू, लोककथाको बारेमा हामी पढ्न र सुन्न पाउँछौँ। तर जसरी युरोपियनहरूको कोलोनीमा अफ्रिका रह्यो, एसियाका धेरै मुलुकहरू रहे, युरोपियनहरूले सर्वनाश अमेरिकनहरूलाई मारेर क्यानाडाका आदिवासीहरू, न्युजिल्यान्डका आदिवासीहरू, अस्ट्रेलियाका आदिवासीहरूले छतविछत गरेर त्यहाँ युरोपियनहरू सत्तामा आए। अहिले उनीहरूको निरन्तरता छ। त्यस्तो अवस्था एसियाको त्यस्तो अवस्था होइन। तर एसियाको अवस्था कस्तो हो भनेर भन्दा यहीँका राजा महाराजाहरूको आन्तरिक उपनिवेशमा यहाँका आदिवासी जनजातिहरू रहेको अवस्था हो। यसरी हेर्दाखेरि आदिवासीहरू को हुन् भन्ने कुराहरूमा कस्तो छ भनेर भन्दाखेरि अर्को इन्ट्रेस्टिङ तर्क छ। म आदिवासी जनजाति महासङ्घमा महासचिव हुँदाखेरि त्यस पछाडि पनि मैले बहसहरूमा सुनेको हो, यो के ढुङ्गेल, रमेशनाथ ढुङ्गेल एन्ड कम्पनीहरूले भन्छ, शेर्पाहरू त 16औं शताब्दीमा आएको, हामी 5000 10,000 अगाडिदेखि आएर बसोबास गरिन्छ आदिवासी होइन, शेर्पा कसरी आदिवासी? उनीहरूले लेखिराखेका छ, तर्क गरिरहेको छ। तर्क गरिरहेको छ।
अनि एक हिसाबले सोच्दाखेरि त यदि हामीले इतिहासको त्यो लङ हिस्टोरिकल लिगेसीलाई अथवा लङ हिस्टोरीको चाहिँ जुन एउटा पिरियडलाई हेर्ने हो भने त हो त 16औं 17औं 15औं 16औं शताब्दीमा आएको शेर्पाहरूको सारा रेकर्डहरू हेर्दाखेरि त्योभन्दा पुरानो देखिँदैन भनेपछि त यिनीहरू त होइनन् कि क्या हो आदिवासी, हामी मात्रै हौँ कि भनेर त्यहाँका खम्बुहरूलाई लाग्न सक्छ, लिम्बूहरूलाई लाग्न सक्छ। भन्नुको अर्थ यो कुरा नेपाल मात्रै होइन, बङ्गलादेशमा यो कुरा, थाइल्यान्डमा, भियतनाममा, ताइवानमा माउन्टेन पिपलहरू उच्च हिमशृङ्खला, उच्च पहाडी धरातलमा बसोबास गर्ने जनजातिहरूको हिस्टोरिकल पिरियड र अमेरिकाका आदिवासीहरूको उमेर चानकोबान फरक पर्छ। त्यसले गर्दा अमेरिकाका नेटिभ इन्डियन्सहरूले दाबी गरेको इन्डिजिनस पिपलको डेफिनेसन चाहिँ बङ्गलादेशको निम्ति काम लाग्दैन भनेर बङ्गलादेशी गभर्मेन्टले तर्क गरिरहेको छ। ताइवानको, थाइल्यान्डको, भियतनामको त्यहाँको शासकहरूले के भनिरहेछ भन्दा यिनीहरू त हिजो अस्ति आएको, they are simply mountain people, they are not indigenous people भन्दैछ उनीहरूले तर्क गर्दैछ। अनि हाम्रोमा पनि यो कुरा आउँछ नि, शेर्पाहरू त हिजो अस्ति आएका, 16औं शताब्दीमा आएका कहाँको आदिवासी, हामी पो त 5000 वर्ष भयो, 7000 वर्षको ऋग्वेद कालदेखि हामी भन्नु तर्क गर्छ एकातिर। अनि यसो सोच्नु हो कि क्या हो भनेर हामी पनि कन्फ्युजमा पर्छ। भन्दाखेरि टेरिटोरियल कन्सन्ट्रेसनले मात्रै हाम्रो डेफिनेसन पुग्दो रहेनछ। आदिवासी जनजातिहरू नोमेडिक लाइफ निर्वाह गरिरहेछन्। सामी पिपुलहरूको कुरा गर्ने हो भने अहिले पनि नर्दन चाहिँ तपाईँको पार्टमा रसियाको साइबेरियाको कुरा गरौँ अथवा डेनमार्कको कुरा गरौँ अथवा नर्वेको कुरा गरौँ, त्यहाँ यायावर जीवन निर्वाह गरिरहेका आदिवासीहरू they are not territorially concentrated, so they उनीहरू आदिवासी होइनन् भन्ने कन्फ्युजन अर्कोतिर आउँछ। शेर्पाहरू खुम्बु क्षेत्रमा बसोबास गरेका हुन्। उनीहरूले 4 आना 8 आना 1 रोपनी 2 रोपनी जग्गा किनेर बसेका होइन। उनीहरू पनि त्यहाँका फर्स्ट सेटलरहरू हुन्। तर हिस्टोरिकल टाइम पिरियडको हेर्ने हो भने त हिजो अस्तिका हुन् होइन, प्राचीन काल, लिच्छवी काल, तपाईँको मल्लकाल, अनि ती सारा कुराहरू हेर्ने हो भने त यिनीहरू हिजो अस्तिका भनेर हामीलाई पनि कन्फ्युजन होला। भन्दा अन the other hand उनीहरू चाहिँ they are the first settlers. त्यसले गर्दा उनीहरू फर्स्ट सेटलर भएकाले आदिवासीहरू हुन् भन्ने हाम्रो तर्क छ। अनि हामी एक ठाउँबाट अर्को ठाउँमा अहिले आएर अहिलेकै अवस्था हेर्ने हो भने चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा सरिराखेका छौँ विभिन्न कारणले गर्दा। हामीसँग भएको भूमि, हामीसँग भएको स्रोत र साधन राज्यले के गर्यो, एक्सप्रोप्रिएसन गरेर लग्यो अथवा डिस्पोजिसन गरेर लग्यो। त्यसले गर्दा अहिले त हामी गाउँघरमा त 5 रोपनी, 2 रोपनी, 3 रोपनी, बढी से बढी 20 रोपनी होला। अलिक हुनेको शुभाङ्गी चलाएको 60-70 रोपनी होला। त्यो पनि शुभाङ्गीहरू त कहाँ हो, चिप्लेर कहाँ पुगिरहेको, शुभाङ्गीको जग्गा त सब बाहुनले खान्छ अहिले। अब बाहुनको छोरो पनि सबै युरोप गएको हुनाले त बाहुनको छोरो पनि बाँझी हो, कसले बेच्ने? लिम्बूबाट डिस्पोजिसन त गरेर लियो विभिन्न चुक्ली लगाएर, अब त्यो खेत जोत्ने छोरा कि दुबई छ कि युरोप छ कि कहाँ छ। यसरी हेर्ने हो भने यति धेरै समस्याहरूको माझमा हामीले यो आदिवासी दिवस मनाइराखेका छौँ। भन्दा जब हामी मुभमेन्ट एक ठाउँबाट अर्को ठाउँमा हामी होइन हिँड्ने चल्ने बित्तिकै माइग्रेसन एउटा ठुलो समस्याको रूपमा आइहाल्छ। आएपछि यो एउटा एकदमै इम्पोर्टेन्ट माइग्रेसन आदिवासी जनजातिको निम्ति ठुलो एउटा च्यालेन्जिङ इस्यु बनाएको छ। अब यसको इन्ट्रेस्टिङ पक्ष छ। इन्ट्रेस्टिङ पक्ष के छ भन्नुहुन्छ भने अघि मैले चर्चा गरेँ, अब यो आन्दोलनलाई बुझ्ने कुरामै समस्या छ।
दुईटा ब्यानर बनाउनु लाग्थ्यो तपाईँ।
हामी आफैले नै कति बुझेका छौँ।
29 र 30को तपाईँको जिम्मा गएर यसो लेख्नु लानु लिम्बू भाषादेखि र नेपालीदेखि।
मैले अघि कुरा 24-25 वर्ष भयो मैले पर्सनल मेरो वृत्ति विकासमा म लागेको छुइनँ।
कोरिदिनु त एउटा विषय स्थान समय
प्रोफेसर हुने भएर ठुलो मान्छे हुँला भन्ने मेरो ध्येय छैन।
त्यो माथि गएर म डिजाइनिङ गरौँला नि।
विश्वविद्यालयको रेक्टर, रजिस्ट्रार, डिन भएर चलाउला भन्ने ध्येय छैन।
अनि त्यो लेख्नु सानो 5 दिन दुईवटा 29 गते एउटा केन्द्रीय बैठक, 30 गते साधारण सभा।
यही विषय बुझ्नमा चाहिँ 20-25 वर्ष मेरो दिन बित्यो।
29 गते केन्द्रीय बैठक, 30 गते
त मैले पनि पुरा बुझिरहेको छैन, अथवा मैले कति बुझिराखेको होला।
साधारण सभा चुम्लुङको साधारण सभा नवीकरणको लागि
त्यति त्यो डेट र ऊ मात्रै दिनु कति आउँ के के आउँ भन्ने त थाहा छैन।
भाषै अर्काको भाषा, झन्न ब्रिटिस आर्मीमा लाग्नुभयो र तपाईँहरूलाई 14-15 वर्ष पहिले त के एउटा पर्वते भने पत्रिका निस्किन्थ्यो होइन, त्यो रोमन लिपिमा कथा के अरे आर्टिकलहरू लेख्नुहुन्थ्यो नि तपाईँहरू होइन, रोमन लिपिमा लेख्नुहुन्छ नि आर्टिकलहरू होइन।
साधारण सभा आउँछ। दोस्रो केन्द्रीय बैठक
भन्दा नेपाली भाषाको प्रचार प्रसार भएका ब्रिटिस आर्मीका दाजुभाइहरू स्नातक र स्नातकोत्तर गरेर जागिर खाएर पनि टेन्सन, कसको कुरा मान्नु, उपसचिवको मान्नु कि
एउटा केन्द्रीय
म लेख्दैछु।
के अरे सेक्सन अफसरको मान्नु कि नासुले खर्दाले नासुले को मान्नु कि कहाँ लगेर घुस भ्रष्टाचार गरेकोमा नखाइकन कोच्ने हो कि, तेरिका बेकारमा यो के जागिर खाएको छु भने जागिर खानेलाई टेन्सन छ, पढ्नेलाई पढाइ खर्च नपुगेर टेन्सन छ होइन, पढेर बिए पास गरिसक्यो लाउरो गएर आउने साथीले होइन पैसा खर्च गर्छ, आफू गोजीमा पैसा छैन त्यता टेन्सन छ, हो कि होइन? यस्तो टेन्सन बिचमा हामी यो आदिवासी जनजाति लिएर हामीले भनेका छौँ। मैले भन्नु खोजेको के हो भने समस्या नहुँदो हो त, समस्या नहुँदो हो त यो जमात पनि कहाँबाट आउँछ र? यो टेन्सन भएर हामी यो जमात भेला भइरहेको छौँ। मैले 20-25 वर्षदेखि यो कुरा किनले हेरिराखेको कारण यो हो नि त होइन।
पैसा छ कि
समस्या भए त बेकारमा किन हामी भेटघाट गर्ने, चर्चा परिचर्चा गर्ने। मैले यहाँ तपाईँहरूलाई के कुरा सङ्केत गर्न खोजिरहेको छु भने
भोलि र्यालीमा
हामी आदिवासी जनजातिहरूको आन्दोलन कहाँ कन्सन्ट्रेट गर्ने भन्ने अहिले समस्या पर्दै गइरहेको छ।
यस्तो छैन मसँग।
एकछिन कोर्नु चाहिँ लाएर
धरानसम्म लाएको थिएँ, फेरि हरायो। कोड चाहिँ छैन।
राजनीतिक पार्टीको ध्येयमा केन्द्रित गर्ने कि हाम्रो आदिवासी जनजातिहरूको मुद्दामा केन्द्रित गर्ने?
राधिका चुम्लुङको दोस्रो
हाम्रो आदिवासी जनजातिको मुद्दा चाहिँ के हो भन्ने पनि समस्या छ।
लेखिदिनु त म भन्छु।
अब अन्तर्राष्ट्रिय रूपमा उठेका कुरा मुद्दाहरू के हो भने ल्यान्ड, भूमिमाथिको अधिकार, रिसोर्सेस, प्राकृतिक स्रोत र साधनमाथिको अधिकार, इन्जस्टिसेस,
दोस्रो 29
जुन अन्याय अत्याचार भइराखेको छ त्यसबाट न्याय प्राप्ति कसरी गर्ने।
30मा चाहिँ 23मा
अघि मैले भने हाम्रो भूमि त हिजो म आफै गएर तेह्रथुम लालीगुराँस नगरपालिकाको बसन्तपुरमा गएर मेरै बाउको पालामा भएको हाम्रो टिकटको लेन हेर्ने हो भने ऊ त्यो खोलादेखि यो खोलासम्म एउटा गाउँै पर्छ।
केन्द्रीय बिरुवा नेपालीमा
अब अहिले त्यहाँ मेरो हार्डली 6 रोपनी जग्गा छ। अब त्यो 6 रोपनी जग्गालाई अघि मैले भने जस्तो त्यो खोलादेखि यो खोलासम्म फिर्ता गर्ने हो कि पाउनु पर्ने हो कि यो आदिवासी जनजाति आन्दोलनमा लाग्नुको अर्थ के?
व्यवस्थापन
त्यसो त
ल्याइदिन्छु सूचना।
अहिले त
नेपालमा सबैभन्दा धेरै कम्युनिस्टको आबादी छ।
स्थान यहीँ होइन।
सारा सामन्त र पुँजीपति वर्गहरूलाई समाप्त गरेर सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने, जमिन जोत्नेको हुन्छ, अन्याय अत्याचार असमानता केही पनि हुँदैन भनेर 1947बाट अहिलेसम्म 2018सम्म आइपुग्दाखेरि 70-80 वर्षसम्म यो कुरा भन्दाखेरि कम्युनिस्टको सरकार आएको छ, तर जमिन जोत्नेको कुरा आकाशको फुल भएको छ। आर्थिक सामाजिक असमानताको त्यो विरासत त रहि नै रहेको छ। भन्दा मैले त्यो खोलादेखि यो खोलासम्मको मेरो किपट जग्गा मैले फिर्ता पाउने हैन, जसरी वर्गीय समानताको निम्ति कम्युनिस्टहरूले सङ्घर्ष गरेको 70 वर्षमा सत्ता प्राप्त गर्दा समानता छैन, मैले 70 वर्ष, 80 वर्ष, 90 वर्ष सङ्घर्ष गर्दाखेरि त्यो खोलादेखि यो खोलाको जमिनमा पाउँछ कि पाउँदैन। यहाँ जनजाति महासङ्घको महासचिव नित्यानन्द ताजपुरिया हुनुहुन्छ। उहाँ एउटा जिम्मेदारको छोरा, दमकदेखि मुनि रतुवादेखि पूर्व। अब उहाँको पिता पुर्खाले त जग्गा नापे कि नापेन, नेपाल सरकार गएर नाप्दाखेरि 100, 150, 200, 300, 400 बिघै कति हुन्थ्यो होला, 750 बिघा हुन्थ्यो। अब जनजाति महासङ्घको महासचिवले ल्यान्ड माथिको उसको प्रमुख मुद्दा यो आदिवासी आन्दोलनले फिर्ता गर्दा 750 बिघाको मालिक होला त नित्यानन्द ताजपुरिया? अब हाम्रा खोलाहरू त नेताले झोलामा बोकेर हिँडेको छ। तमोर 600 मेगावाट भन्छ, खरुवा खोला 60 मेगावाट भन्छ, अर्को फेवा खोला 80 मेगावाट, खोलै सबै झोलामा बोकेर हिँडेको छ। अब मुभमेन्टले चाहिँ के भन्छ भन्दा indigenous people's right over natural resources भन्दा त्यो प्राकृतिक स्रोत र साधनका हकदारहरू हामी हौँ, फिर्ता पाउनु पर्यो भन्दा हामीले लड्नुपर्ने छ। यो अन्तर्राष्ट्रिय आदिवासी दिवसको सन्दर्भमा हामीले चर्चा गरिरहँदा अब फावा खोला फर्केर लिम्बूहरूको झोलामा आउला त, खनुवा खोला फर्केर खापुङहरूको घरमा आइपुग्ला त, नुभो खोला फर्केर मारुवाङकोमा आउला त। मैले भने नि 70 वर्ष लडाइँ गर्दा तपाईँहरूले सुन्नुभयो होला, 10 वर्ष हामीले देख्यौँ जनजाति माओवादीको त्यत्रो सशस्त्र 70 जना मरे, 80 जना मरे, 60 जना माओवादी मरे, 50 जना सेना मरे, रेडियोमा सुन्यौँ, टिभीमा हेऱ्यौँ। अहिले सत्ता आउँदाखेरि के आयो? यति जटिल कुराहरू छ। हामी यो इन्डिजिनस पिपुल्सको राइट ओभर ल्यान्ड रिसोर्सेस हामीले दाबी गरिराखेका छौँ। के पाउने के पाइन्छ भन्ने कुराहरू समस्याहरू एकातिर छ। तर प्रश्न अब नेपालमा हामीले यो 72 सालको संविधान जारी हुनुभन्दा अगाडि हामीले दाबी गरेको एउटा कुरा चाहिँ के हो भने आफ्नो स्वशासित भूमिमा, होमल्यान्ड स्वशासित भूमिमा कम्तीमा फेडरल स्टेटको एउटा फेडरल युनिट चाहिँ कायम गरिदेऊ बाबा। त्यो कुरा चाहिँ लिम्बुवान हुन सक्छ, त्यो कुरा खम्बुवान हुन सक्छ, त्यो कुरा तमुवान हुन सक्छ भनेर यसरी आदिवासी जनजातिहरूले हामीले माग्यौँ। तर यो कुराको पनि सुन्नुवाई भएन, सुन्नै भएन। एक नम्बर प्रदेश भनेर मेचीदेखि दुधकोटीसम्म ल्याइदियो। माग के थियो? अरुणदेखि पूर्व कम्तीमा मेचीखेली मेची नदीसम्म को टेरिटोरी लिम्बुवान प्रोभिन्स रहोस्, त्यहाँ लिम्बूहरूको त्यस्तो एक्सक्लुसिभ राइट कन्स्टिट्युसनली इन्स्योर गर्नु पर्दैन। हामी डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टमा हामी कम्पिट गर्न चाहन्छौँ। डेमोक्रेसीको मिनिमम प्रिन्सिपल्सले मिट गरेका सर्भिसहरू लिम्बुवानका लिम्बूहरू त्यो लिएर बस्न चाहन्छ, तर टेरिटोरी चाहिँ कम्तीमा एउटा फेडरल युनिट चाहिँ लिम्बुवान बनोस् भन्ने लिम्बूहरूको चाहना थियो। अरुणदेखि दुधकोशीसम्म पहिले माझ किराँत भनिन्थ्यो, त्यो कम्तीमा खम्बुहरूको त्यो एउटा हिस्टोरिकल टेरिटोरी भएको हुनाले गर्दा त्यो खम्बुवान प्रदेश बनाइयोस् भन्ने माग थियो। दुधकोशीदेखि वर कोइच सहितको अथवा कोइच र तामसालिङ प्रदेश यो बुढी गण्डकीसम्म बनाइयोस् भनेको थियो इत्यादि धेरै मागहरू थिए। तर यहाँनिर जुन यो म कुरा गर्दैछु, हामीले माग्नु भावनात्मक कुरो एउटा होला। ए बा 24 वर्ष भयो अझै भावनाको कुरा गर्दै हुनुहुन्छ तपाईँ भनेर यहाँ एकजना 18 वर्षीय युवक भाइले मलाई क्वेसन उठाउन सक्छ, भरे सोध्न सक्छ। त्यसले गर्दा म यहाँ भावनात्मक कुरा गर्न आएको होइन, सब्सटेन्टिभली ठोस रूपमा मलाई राजनीति गर्नु पनि छैन।
हिलै हिलाउँदा नि के को जुत्ता लाएर आउने दलिदेऊ त।
ठोस रूपमा मैले भन्न खोजेको कुरा के हो भने हामीले मागेको, हामीले खोजेको, हामीले चाहेको विषय 25 वर्ष बित्दाखेरि what is that, त्यो के हो? त्यस कुरामा हामी एकमत छौँ, त्यस कुरा हामी प्रश्न छौँ कि छैनौँ? अघि मैले यो कुरा गर्दैछु, छैनौँ। मैले अघिको सन्दर्भ के गरेँ? भाषा बोल्नु छ उसको, आफ्नो भाषा बोल्दा अर्कोले बुझ्दैन, बोलेको पनि होइन, होइन? कसरी हामीले प्रश्नता आउँछ त? अघि हाम्रो यहाँ स्वागत भाषण गर्ने बहिनीले कति राम्ररी भाषण गर्नुभयो। उहाँ लिम्बू नै जस्तो लाग्छ मलाई, लिम्बू भाषामा उहाँले भाषण गर्नु लाउनु भएको लगाएको कति झन् सहज रूपमा गर्नुहुन्थ्यो होला। तर त्यो अधिकार कहाँ छ त? त्यो अधिकार हामीले अहिलेसम्म पाएको छैन। त्यसले गर्दा अहिलेको स्थिति के हो भने हामीले ल्यान्ड भनेको चाहिँ माटो मात्रै खोजेको होइन, त्यो ल्यान्डमा सेल्फ गभर्नेन्सको कुरा गरेको हो। सेल्फ गभर्नेन्स कम्तीमा लिम्बुवान एउटा सेल्फ गभर्निङ भएर गयो भने अफकोर्स त्यहाँ लिम्बू मात्रै छैन, राई छ, तामाङ छ, मगर छ, बाहुन छ, छेत्री छ, सबै छ। तर त्यसले एउटा डेमोक्रेटिकली गभर्नेबल एउटा इन्टिटी पाउँथ्यो। अहिले त मेचीदेखि दुधकोसीसम्म क्षेत्र नम्बर 1 भनिरहेछ, त्यो क्षेत्र नम्बर 1 को नाम के हुनेसम्म घोषणा गर्ने ताकत नेपालको राजनीतिक शक्तिसँग छैन। त्यसको राजधानी कहाँ राख्ने भन्ने विषयमा हिजो अस्ति स्थानीय निर्वाचनमा न बहस भयो, न सङ्घीय निर्वाचनमा बहस भयो, न प्रान्तीय निर्वाचनमा बहस भयो। भन्दा त्यस्तो ठुलो कन्फ्युजन अवस्थामा छ। भन्दा हामीले ल्यान्ड भन्ने बित्तिकै त्यो ल्यान्डलाई गभर्न गर्ने पोलिटिकल इन्टिटी, पोलिटिकल मेकानिजम कस्तो हुन्छ र त्यो मेकानिजममा प्रपर रिप्रेजेन्टेसनको लिम्बूको भइहाल्यो भने हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सुरक्षा गर्नको निम्ति हामी आफै स्वचालित, स्वस्फूर्त रूपमा स्वचालित हुन्छौँ भन्ने लागेको थियो, तर त्यो सम्भव भएन। अर्को त्यसको एउटा पक्ष छ, यो लिम्बुवान हुँदैन। कसले भन्यो यो कुरा? लाप्चाहरूले भन्यो। लाप्चाको जनसङ्ख्या 3200 कति छ। किन हामी लिम्बुवान अन्तर्गत बस्न चाहँदैनौँ? उनीहरूलाई हामीले नै पनि प्रष्ट रूपमा भन्न सकेनौँ होला र उनीहरूले लाप्चाहरूले पनि यो कुरा बुझ्न सकेनन् होला। मैले हामी भनेको लिम्बू भनेको होइन, हामी आदिवासी जनजातिका तथाकथित अगुवा टाठा बाठा जान्ने भन्नेहरूले चाहिँ बुझाउन सकेनौँ होला। अर्कोतिर त लाप्चाहरूलाई डिभाइड एन्ड रुलको प्रिन्सिपल लाउने तथाकथित राजनीतिज्ञहरूले भड्काए। यदि लिम्बुवान लाप्चावानले लिम्बुवान अन्तर्गत बसेको अनुभूति गर्छ, लिम्बुवानले नेपाल अन्तर्गत बसेको अनुभूति गर्छ, जता बसे पनि आफूले स्वशासित अधिकार उपभोग गर्न पाउने, उपयोग गर्न पाउने संवैधानिक ग्यारेन्टी हुने बित्तिकै यो मामला सिद्धिनु पर्ने हो। तर भनिदियो तिमीहरू लिम्बुवान अन्तर्गत बस्यौ भने लिम्बूले तिमीहरूलाई थिचेर मार्छ। नेपाल अन्तर्गत बस्ने लिम्बुवान पनि त नेपालका सबै आएर बल गऱ्यो भने थिचेर लिम्बू मर्दैन। त्यसो भए खम्बुवान भन्ने इन्टिटी तयार गर्यो, अथवा अहिले क्षेत्र नम्बर 1 सँग रिसाएर क्षेत्र नम्बर 2 3 4 5 का मान्छे, 6 7 का मान्छे भेला भएर क्षेत्र नम्बर 1 मा गएर थिचे भने मर्दैन। क्षेत्र नम्बर 1 का मान्छे त्यहाँ त थोरै हुन्छ। यस्ता अनर्गल तर्कहरूले गर्दा के भयो भन्नुभन्दा अटोनोमी विदिन the अटोनोमीको प्रिन्सिपललाई इन्टायरली डिफाई गरियो संविधान बनाउने बेला। त्यसले गर्दा लाप्चावानले बुझ्यो म आफ्नै स्वशासित प्रदेश चाहिन्छ, लिम्बुवान चाहिँदैन। आफ्नै स्वशासित प्रदेश मात्रै चाहिन्छ भनेर लिम्बूले बुझेको भए, आफ्नै स्वशासित प्रदेश चाहिन्छ भनेर लाप्चाले बुझेको भए, आफ्नै स्वशासित पोलिटिकल इन्टिटी चाहिन्छ भनेर अठकोरियाले बुझेको भए, आफ्नै स्वशासित पोलिटिकल इन्टिटी चाहिन्छ भनेर याक्खाले बुझेको भए हामी सबै एक हुन्थ्यौँ, युनिफाइड शक्ति हुन्थ्यो, हाम्रो स्वशासन सहितको संविधान जारी हुन्थ्यो। नाम प्रदेश भन्नुहोस् स्वायत्त क्षेत्र भन्नुहोस्, संरक्षित क्षेत्र भन्नुहोस्, विशेष क्षेत्र भन्नुहोस्, त्यो तपाईँको कुरा हो। तर तपाईँको स्वशासन चाहिँ त्यहाँ इन्स्योर हुनुपर्छ। यति मात्रै हामीले बुझेको भए हुन्थ्यो। हामीले धेरै बुझ्यौँ, म कहाँ बस्छु बस्थेँ भनेपछि हामीमा डिभाइड एन्ड रुलको कुरा पनि पस्यो। मैले भन्नु खोजेको के हो भने आदिवासी जनजातिको डेफिनेसनमा, आदिवासी जनजातिको मुभमेन्टमा टेरिटोरियल कन्सन्ट्रेसनका कुरा, नोमेडिक लाइफका कुरा त्यति मात्रै नभएर डिभाइड एन्ड रुलका कुराहरू पनि पस्यो। डिभाइड एन्ड रुलका कुराहरू रहन्जेलसम्म समस्या हुन्छ। अब अहिले के सुन्दैछु म, तमुवान सेपरेट डिस्टिङ्क्ट इन्टिटी माग्नेहरू, मगरात सेपरेट डिस्टिङ्क्ट इन्टिटी माग्नेहरू मगरात तमुवान पाउँ, तमुवान मगरात पाउँ भनेर माग गरिरहेका छन्। यही हुनुहुन्छ साथीहरू। खम्बुवान माग्नेहरू, किराँत प्रदेश माग्नेहरू, लिम्बुवान माग्नेहरू अहिले लिम्बुवान किराँत, किराँत लिम्बुवान, कि कोशी, कि सगरमाथा, कि चोमोलुङमा माग्ने अवस्थामा पुगेका छ। भन्दाखेरि हामी ब्याक ट्र्याकिङ भइसक्यौँ। हामी अब लिम्बुवानको कुरा, खम्बुवानको कुरा, तमुवानको कुरा, मगरातको कुराबाट पछि हटेर हामी दुधकोशीदेखि मेचीसम्म किराँत प्रदेश माग्दैछौँ। केपी ओलीजीले कोशी प्रदेश दिनुभयो भने चुपचाप हेरेर बस्नु बाहेक अरू उपाय छैन। किन तपाईँ प्रिन्सिपली ब्याक ट्र्याकिङ भइसक्नु भएको छ। अथवा सगरमाथा प्रदेश भन्यो भने समस्या नहुने भएर चुपचाप बस्ने हुनुभयो। अस्ति गण्डकी प्रदेश जारी गरिदिनु भयो पृथ्वी सुब्बा गुरुङज्यूले, पमुहरू रिसाएर 2-3 दिन बन्द गर्नुभयो। 2-3 दिन बन्द गर्नुभयो। अब अरू के हाम्रो केही उपाय नै रहेन। मैले तपाईँलाई भन्न खोजेको भने मुभमेन्टको जहाँसम्म सवाल छ, नन नेगोसिएबल इस्युजहरू के हो? हामी आदिवासी जनजातिहरूको जनजाति महासङ्घले के अरे पहिले लिएका प्रिन्सिपल अडानहरू कति व्यावहारिक थिए, कति व्यावहारिक थिएनन्, अब कति व्यावहारिक छन्, कति व्यावहारिक थिएनन्। हामी त्यहाँ छैनौँ। अब हामी के भयौँ भने अब हामी मोर इन्स्ट्रुमेन्टालिस्ट भयौँ। अब we are less essentialist and more instrumentalist. Instrumentalist भनेको चाहिँ तपाईँको जब गाडीको बल्टु फुस्किन्छ, छ भने हेन्ची लगाएर टाइट गर्ने, छैन भने हिर्काएर भए पनि टाइट गर्ने, होइन भने हातले भए पनि टाइट गर्ने। We are not prepare. हामीले गाडी चलाउने हो भने हामीसँग यो यो साइजका रेन्चीहरू हाम्रो चाहिँ टुल्स बक्समा चाहिन्छ भन्ने थाहा छैन। गाडी मात्रै हाँक्दै गयो अनि फुस्किएपछि ढुङ्गाले हिर्काएर भए पनि त्यो बल्टु कस्छु भन्दा कसिन्छ, कसिँदैन। हामी मोर इन्स्ट्रुमेन्टालिस्ट हुँदै हुँदै जाँदाखेरि अहिले जनजाति आन्दोलन, आदिवासी जनजाति आन्दोलन हिजो चाहिँ एकदमै एसेन्सियलिस्ट थियौँ, हिजो चाहिँ एकदमै बहादुर थियौँ, अहिले चाहिँ हामी खस्केको भन्ने कुरा होइन। हिजोबाट अहिले आउँदाखेरि बलियो भएर बहादुर हुँदै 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 जानुपर्नेमा हिजोको पनि खस्केर अब बिस्तारै बिस्तारै इन्स्ट्रुमेन्टालिस्ट हुँदै गयो। हामीले भन्थ्यौँ इन्टरनेसनल स्कलरहरूले, डाक्टर भट्टाचार्य, you are होइन पर्स्युइङ the इन्स्ट्रुमेन्टालिजम, इसेन्सियलिजममा तिमी छैनौ भन्ने तर्क गर्छ। हामी बात थियौँ, ओम गुरुङ बालकृष्ण तिमीहरू भनेका यो बहानामा, आदिवासी जनजाति आन्दोलनको बहानामा आफ्नो स्वार्थ सिद्धि गर्ने तत्त्वहरू हो। त्यसो भने इन्स्ट्रुमेन्टालिजमको एक्ज्याक्ट अर्थ त्यो हुन्छ, हामीले त्यसो भन्यौँ। तर इसेन्समा के लाग्थ्यो भने नो, हामी यो बहानाको कुरा गरिरहेको छैनौँ, मेरो व्यक्तिगत लाभको कुरा गरिरहेको छैनौँ, मेरो व्यक्तिगत जागिरको वृद्धि विकासको कुरा गरिरहेको छैनौँ। यो भनेको चाहिँ हाम्रो आदिवासी जनजाति आन्दोलनको एउटा इसेन्स हो भन्ने थियो।